दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद हामी हेर्नेछौँ। अनि हामी चाहिँ परमेश्वरको महिमा बोक्ने विश्वासी हुनुपर्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदले यसो भन्छ, यहाँ यसो लेखिएको छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रश्न पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। टिबिएस भर्जनको बाइबलले के भन्छ भन्दा, तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटोको भाँडाहरूमा छ। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पावलको समयमा माटोको भाँडाहरू सबैको घरमा सामान्य पाइने भाँडाहरू थियो प्रियहरू। अनि त्यति बेला धातुका भाँडाहरूलाई भन्दा पनि माटोको भाँडाहरूलाई त्यति बेला बढी प्रयोग गरिन्थ्यो। तर के थियो भन्दाखेरि माटोको भाँडा चाहिँ के हुन्थ्यो भन्दाखेरि सजिलै फुट्न सक्थ्यो है, सजिलै फुट्न सक्थ्यो। दैनिक कामका निम्ति प्रयोग त हुन्थ्यो तर कमजोर हुन्थ्यो। कहिलेकाहीँ मानिसहरूले त्यो माटोको भाँडाहरूमा आफ्नो बहुमूल्य सिक्काहरूलाई, सामानहरूलाई राखेर राख्ने पनि गरिन्थ्यो। किन भन्दाखेरि चोरले चाहिँ एकदम राम्रो बाकसमा राख्यो भने चाहिँ चोरको नजर जान्छ, तर माटोको भाँडामा चाहिँ कमसल वस्तु राखेको होला भनेर ठान्छ भनेर पनि केही मानिसहरूले चाहिँ सिक्काहरू, चाँदीका सिक्काहरू होइन जति पनि थिए त्यो चाहिँ के गर्थ्यो, माटोको भाँडामा राखेर लुकाइने गर्थ्यो। सुन्नुहोस्, पावलले यही उदाहरण, यो बहिनीलाई बसाइदिनुहोस् त एक ठाउँमा। पावलले यही उदाहरण के गरेको छ, प्रयोग गरेको छ है। पावलले यही उदाहरण प्रयोग गरेको छ। के प्रयोग गरेको छ भनेदेखि हामी मानिसहरू चाहिँ के हौँ, माटोको भाँडाहरू। परमेश्वरले मानिसहरूलाई केबाट बनाउनु भयो अरे? ढुङ्गाबाट? ए माटोबाट है। हालेलुया। यसको अर्थ के छ भन्दाखेरि हामी कमजोर छौँ, हामीलाई रोग लाग्न सक्छ, हामी बिरामी हुन सक्छौँ, हामीलाई दुःख आइपर्न सक्छ, थुप्रै पटक हामी टुक्रिने फुट्ने अवस्था पनि आउन सक्छ। तर अचम्मको कुरा पावलले के भन्दैछन् भन्दाखेरि यतिखेर चाहिँ परमेश्वरले आफ्नो सबैभन्दा बहुमूल्य कुरा चाहिँ त्यो माटोको भाँडामा राखिदिनु भएको कुरा गर्दै हुनुहुन्छ। त्यो के हो भन्दाखेरि रुपियाँ पैसा होइन, त्यो चाहिँ के हो ख्रिस्टको सुसमाचार, पवित्र आत्माको उपस्थिति, परमेश्वरको महिमा चाहिँ आज तपाईँ र मेरो जीवनमा प्रभुले राखिदिनु भएको छ। हालेलुया। परमेश्वरले सुनको भाँडोलाई रोज्नु भएन, परमेश्वरले स्वर्गदूतहरूलाई रोज्नु भएन, तर माटोबाट बनिएका मानिसहरूलाई आफ्नो महिमा बोक्नको निम्ति परमेश्वरले रोज्नु भयो। हालेलुया। हामी साधारण मानिसहरू हौँ, साधारण मानिस, तर जब परमेश्वरको महिमा तपाईँ र म भित्र प्रकट हुन्छ नि, हामी असाधारण रूपमा परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्न सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो सन्तानलाई संसारको शक्ति होइन, उहाँको आफ्नो महिमा बोक्न बोलाउनु भएको छ। सुन्नुहोस्, आज जतिजना रोगी बिरामी हुनुहुन्छ, तपाईँले यो कुरालाई रिसिभ गर्नुभयो भने तपाईँ वचन सुन्दा सुन्दै चङ्गाइ आउँछ। अनलाइनबाट जतिले हेर्नुहुन्छ, यो वचन चाहिँ प्रोफेटिक, यो के हो भन्दा वचनले नै हाम्रो धेरै पटक हामी प्रार्थनालाई पर्खेर बस्छौँ, तर परमेश्वरले वचनद्वारा निको पार्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यो अभिषेकले भरेको प्रोफेटिक वचन जो चाहिँ रेमा वचन जब हामी रिसिभ गर्छौँ नि त्यो कुरालाई, साँच्चै नै परमेश्वरले तपाईँ र म भित्र के कुरालाई राखिदिनु भएको छ भन्ने कुरालाई हामी देख्न सुरु गर्छौँ। अहिले के देख्दैछौँ हामीले? कतिजनाले रोगलाई देख्दैछ। डक्टरले त मलाई के भन्दैछ, क्यान्सर, ट्युमर भन्दैछ, एन्जाइटी, डिप्रेसन के के भन्दैछ। त्यो कुरा म भित्र हामीले आफूभित्र देख्दैछौँ। तर आज परमेश्वरको वचनले के भन्छ भन्दा त्योभन्दा पनि महान कुरा परमेश्वरले तपाईँ र म भित्र राखिदिनु भएको छ। हालेलुया। हामी कति धेरै वर्षको विश्वासी, डजन्ट म्याटर, यो कुराले कुनै पनि अर्थ राख्दैन प्रियहरू, तर हामी परमेश्वरको महिमालाई कसरी बोकेर हिँड्छौँ त्यो कुरा चाहिँ अर्थ राख्छ। हालेलुया। पुरानो करारमा परमेश्वरको महिमा हिब्रूमा काबोट भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ परमेश्वरको गौरव, परमेश्वरको वैभव, परमेश्वरको सम्मान, परमेश्वरको उपस्थितिको कुराहरूलाई जनाइएको छ प्रियहरू। यो एउटा शरीर जिङ्ग हुने कुरा मात्र होइन, त्यो के हो भन्दाखेरि परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा परमेश्वरले प्रकट गर्ने कुरा हो। धेरै पटक परमेश्वरको महिमा देखिने प्रकारले, सुन्न प्रकारले पुरानो करारमा प्रकट भएको छ प्रियहरू, शक्तिशाली रूपमा प्रकट भएको छ। तपाईँले हेर्नुहोस्, प्रस्थान 13 अध्यायको तपाईँले हेर्नुभयो भने परमेश्वरको महिमा चाहिँ बादल र आगोको खम्बामा प्रकट भएको थियो। हालेलुया। त्यो के थियो भन्दाखेरि परमेश्वरको उपस्थिति मानिसको जीवनमा छ है। इजरायलीहरू जब जब त्यो उजाड स्थानमा यात्रा गर्थे, दिनमा बादलको खामो र रातमा आगोको पर्खाल बनेर परमेश्वरले इजरायलीहरूलाई बाटो देखाउनुहुन्थ्यो। त्यो चाहिँ परमेश्वरको महिमा, देखिने महिमा। काबोट इजरायलीहरूले आफ्नै आँखाले परमेश्वरको महिमालाई देखेका थिए। जब जब हामी परमेश्वरको महिमालाई बोकेर हिँड्न सुरु गर्छौँ नि प्रियहरू, हाम्रो जीवनलाई परमेश्वरले सही प्रकारले डोर्याउन सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वरको महिमा भनेको उहाँको उपस्थितिको प्रकट रूप हो के, देखिने रूप हो। अब परमेश्वरको उपस्थिति वास्तविक रूपमा प्रकट हुन्छ जब तपाईँ र म माथि परमेश्वरको महिमा प्रकट हुन्छ। यशायाह 60:1 र 2 के भन्छ? उठ, प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ। अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाके तापनि परमेश्वरको महिमा तिमी माथि उदाएको छ। त्यो के हो भन्दाखेरि त्यो महिमालाई तपाईँ र मेरो जीवनबाट मानिसहरूले देख्न सुरु गर्छ। कसको महिमा? परमेश्वरको महिमा। हाम्रो महिमा होइन, परमेश्वरको महिमा। किनभने त्यो महिमा चाहिँ उहाँले माटोको भाँडाहरूमा राखिदिनु भएको छ। नयाँ करारमा यही कुरा आउँदै गर्दाखेरि पवित्र आत्माद्वारा विश्वासीहरूको जीवनमा त्यो महिमा प्रकट हुन्छ। आजको दिन मण्डलीहरूमा सुन्नुहोस् प्रियहरू, धेरैजनालाई चङ्गाइ र छुटकारा चाहिएको छ, अभिषेक चाहिएको, आशिष चाहिएको छ। त्यो कहाँबाट प्रकट हुन्छ भन्दाखेरि परमेश्वरको महिमा जब हामी बोक्न सुरु गर्छौँ, त्यो कुराहरू हाम्रो जीवनमा पाउन सुरु हुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ। जहाँ परमेश्वरको उपस्थिति प्रकट हुन्छ त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ। जहाँ परमेश्वरको महिमा प्रकट हुन्छ त्यहाँ चाहिँ चङ्गाइ र छुटकारा बग्छ, अभिषेक बग्छ, आशिष बग्छ। परमेश्वरको आगोको उपस्थिति हाम्रो जीवनमा बढ्न सुरु गर्छ मण्डलीमा प्रियहरू। अनि परमेश्वरको महिमा बोक्न चाहनेले नै पहिला परमेश्वरको उपस्थितिको खोजी गर्नुपर्छ। परमेश्वरको महिमा त्यत्तिकै प्रकट हुँदैन। पहिला त्यो महिमाको लागि हामी के गर्नु पर्यो? परमेश्वरको उपस्थितिभित्र जानुपर्छ। चङ्गाइ र छुटकारा त्यत्तिकै आउँदैन। त्योभन्दा पहिला हामीले के गर्नु? परमेश्वरको उपस्थितिलाई खोज्नु पर्यो, परमेश्वरको महिमालाई बोक्न सुरु गर्नु पर्यो। अनि बल्ल हाम्रो जीवनमा त्यो कुराहरू परमेश्वरले पुरा गर्न सुरु गर्नुहुन्छ। परमेश्वरको महिमा, ग्लोरी र उपस्थिति, प्रेजेन्सलाई छुट्टै छुट्टै प्रकारले पनि हामी हेर्न सक्छौँ। तर परमेश्वरको उपस्थिति भनेको परमेश्वर स्वयं हुनुहुन्छ के, तर परमेश्वरको महिमा भनेको नि उहाँ उपस्थित भएको प्रमाण हो। उदाहरणको लागि अहिले घाम लागिरहेको छ, सूर्य देखिनु चाहिँ के हो? सूर्यको उपस्थिति। तातो फिल गर्नु चाहिँ के हो? सूर्यको महिमाको प्रकट भएको। यो कुरा के भन्छ एउटा उदाहरणको लागि। त्यसरी नै परमेश्वरले आफ्नो उपस्थितिलाई चाहिँ के गर्नुहुन्छ? विशेष रूपमा प्रकट गर्दै गर्दाखेरि प्रकट हुने कुराहरू चाहिँ महिमाको रूपमा आज हाम्रो अगाडि हाम्रो मण्डलीको बिचमा हामीले देख्न सुरु गर्छौँ। प्रस्थान 33 अध्यायमा तपाईँले हेर्नुभयो, मोसालाई के भन्नुभयो? मेरो उपस्थिति तिम्रो अघि अघि जानेछ भनेर भन्नुभयो। तर मोसाले परमेश्वरले के भन्नुभएको छ? हे परमेश्वर, मलाई तपाईँको महिमा देखाउनुहोस्। यो कुराले के भन्छ? परमेश्वरको उपस्थिति र महिमा चाहिँ फरक कुराहरूलाई को रूपमा पनि हामीले बुझ्न सक्छौँ। भेट हुने पाल तपाईँलाई कतिजनालाई थाहा छ? पुरानो करार कतिजनाले पढ्नु भएको छ? प्रस्थानको पुस्तक भेट हुने पाल सुनेका छौँ? भेट हुने पाल, हालेलुया। त्यो के हो भनेको चाहिँ परमेश्वरले मोसालाई आज्ञा गर्नुभएको पवित्र वासस्थान हो, जहाँ चाहिँ आराधना गर्न, परमेश्वरसँग भेट गर्न, परमेश्वरको उपासना गर्नको लागि बलिदानको निम्ति चाहिँ त्यो भेट हुने पाल तयार गर्नलाई परमेश्वरले मोसालाई आज्ञा गर्नुभएको थियो। अब सुन्नुहोस्, प्रस्थान 40 अध्यायको 34 र 35 मा पढिदिन चाहन्छु, सुन्नुहोस् है। परमेश्वरको महिमा जब हामी त्यो महिमालाई हामीले महसुस गर्न सुरु गर्छौँ हाम्रो जीवनमा नि प्रियहरू, शक्तिशाली काम प्रकट हुन्छ। हालेलुया। भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। हालेलुया। सिनै पर्वतमा परमेश्वरको महिमा प्रकट भएको छ प्रियहरू। प्रस्थानको पुस्तक 24 अध्यायमा तपाईँले हेर्नु भने सिनै पर्वतमा पवित्र परमेश्वरको त्यो पवित्र परमेश्वरको महिमाले त्यो सिनै पर्वत भूकम्प जस्तो यस्तो ज्वालामुखी जस्तो आगोको रूपमा हेर्नुहोस् त। अनि इजरायलीहरू त्यो पर्वतको टुप्पोमा चाहिँ के देखेको छ? दन्किरहेको आगो ज्वालामुखी जस्तै विस्फोट भएको कुराहरू देखेको छ। परमेश्वरको महिमालाई त्यति बेला सिनै पर्वतमा मानिसहरूले देखेका थिए। अब सुन्नुहोस्, मोसाको अनुहारमा जब मोसा 40 दिनसम्म अनि त्यो सिनै पर्वतमा गएर परमेश्वरसँग आम्ने सामने कुरा गर्दै गर्दाखेरि नि, जब मोसा तल फर्केर आउँदै गर्दाखेरि मानिसहरूले मोसाको अनुहार चम्किएको देखे। अनि मानिसहरू चाहिँ मोसाको अनुहार हेर्न सकेन। अनि मोसाले घुम्टोले आफूले अनुहार छोप्नु पर्यो। त्यस्तो महिमा, परमेश्वरको महिमाको त्यो अभिषेक मोसाको जीवनमा त्यो महिमा प्रकट भयो। त्यो चमक परमेश्वरको उपस्थितिको प्रभावले गर्दाखेरि घुम्टोले मुख छोप्नु पर्यो मोसाले। प्रियहरू, पुरानो करारमा नि परमेश्वरको महिमा विशेष स्थानमा, विशेष व्यक्तिको जीवनमा, विशेष समयमा, विशेष उद्देश्यको लागि प्रकट हुन्थ्यो। तर नयाँ करारमा नि परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा पूर्ण रूपमा तपाईँ र मेरो जीवनमा प्रकट भएको छ। हालेलुया। मोसाको त्यो मोसाले पाएको त्यो महिमा, त्यो मोसाको अनुहारको चमक छ नि, ज्योति दिनानुदिन त्यो कम हुँदै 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 गयो। पछि हामी जस्तै नर्मल मान्छे भयो। तर वचनले भन्छ तपाईँ र म संसारको ज्योति हौँ। हालेलुया। त्यो महिमा, त्यो ज्योति तपाईँ र मबाट कहिले पनि हराएर जाँदैन प्रियहरू। हालेलुया। अनि त्यसैले परमेश्वरको महिमा कुनै भवनमा मात्र सीमित छैन। आज परमेश्वरको महिमा चाहिँ पवित्र आत्माले भरिएको विश्वासीको जीवन र चरित्रमा प्रकट हुन सुरु हुन्छ। हालेलुया। पुरानो करारमा देखिने रूपमा प्रकट हुन्थ्यो, नयाँ करारमा परिवर्तन भएको विश्वासको जीवनबाट प्रकट हुन्छ त्यो महिमा। हालेलुया। अनि जो विश्वासी जब पवित्र आत्मासँग हिँड्छ, परमेश्वरको उपस्थितिसँग हिँड्छ, अनि उसले आफ्नो जीवनद्वारा चाहिँ परमेश्वरको महिमालाई चाहिँ संसारमा प्रकट गर्न सुरु गर्छ। हालेलुया। तसर्थ हामी परमेश्वरको महिमा बोक्ने मण्डली हुनुपर्छ प्रियहरू। हालेलुया। परमेश्वरको महिमाले हामीलाई परमेश्वरसँग सम्बन्धमा जिउन सिकाउँछ, जिउन सिकाउँछ। प्रियहरू सुन्नुहोस्, बाइबलले भन्छ संसार अँध्यारोले ढाकेको छ, तर मण्डली चाहिँ त्यो अँध्यारोलाई हटाउने यस्तो ज्योति हो, जुन ज्योति चाहिँ जहाँ अन्धकारमा गए तापनि त्यो ज्योति जहाँ जहाँ जान्छ त्यहाँ उज्यालो छाउँछ। हालेलुया। उहाँको महिमाले तपाईँलाई मलाई मात्र परिवर्तन गर्दैन, तपाईँ र मद्वारा अरूलाई पनि परिवर्तन गर्छ। हालेलुया। परमेश्वरको उपस्थितिले हामीलाई सान्त्वना दिन्छ प्रियहरू। परमेश्वरको महिमाले हाम्रो जीवनमा परमेश्वरको शक्ति र सामर्थ्य प्रकट गर्छ। तसर्थ मण्डली चाहिँ महिमाले, आफ्नो महिमाले भरियो भने के हुन्छ? घमण्ड आउँछ। परमेश्वरको महिमाले भरियो भने के हुन्छ? नम्रता आउँछ। मेरो आफ्नै कामले होइन प्रभु, तपाईँको अनुग्रहले। हालेलुया। अनि परमेश्वरको उपस्थितिले चाहिँ सम्बन्ध बनाउँछ, परमेश्वरको महिमाले नि मान्छेलाई परिवर्तन बनाउँछ। हालेलुया। परमेश्वरको महिमा भनेको परमेश्वरको उपस्थितिलाई देख्नु हो के। आज संसारले त्यो उपस्थिति कहाँ देख्छ? बाइबलमा होइन, कहाँ? तपाईँले मेरो जीवनमा। अनि जहाँ परमेश्वरको उपस्थिति गहिरो हुन्छ नि, अनि उसको जीवनमा नि परमेश्वरको महिमा प्रकट हुन थाल्छ। प्रियहरू, आज मण्डली परमेश्वरको उपस्थिति खोज्ने मात्र होइन, परमेश्वरको महिमालाई बोकेर हिँड्ने मण्डली बन्नुपर्छ। हालेलुया। किनभने उपस्थिति अनुभव गर्नु एउटा सुरुवात हुन्छ, तर परमेश्वरको महिमा बोक्नु चाहिँ बोलावट दर्शन हो। हालेलुया। परमेश्वरको दर्शन, जब मण्डली परमेश्वरको उपस्थितिमा बसिरहन्छ अनि परमेश्वरको महिमाले मण्डलीलाई भर्न सुरु गर्नुहुन्छ। जब मण्डली परमेश्वरको महिमा बोकेर जिउन सुरु गर्छ, परमेश्वरले मानिसहरू र परिस्थितिहरूलाई बदल्न सुरु गर्नुहुन्छ। हालेलुया। अनि संसारले मण्डलीलाई होइन, संसारले चाहिँ मण्डलीभित्र येशूलाई देख्न सुरु गर्छ। हालेलुया। अनि परमेश्वरको लक्ष्य केवल परमेश्वरलाई भेट्नु मात्र होइन, परमेश्वरको उद्देश्य र योजना मण्डलीभित्र उहाँलाई मानिसको जीवनमा प्रकट गर्नु पनि हो। हालेलुया। प्रियहरू, परमेश्वरको महिमा बोकेर हिँड्ने जीवन कहिले पनि दिशाहीन हुँदैन। के दिशाहीन भनेको बुझ्नुभयो? दिशाहीन भनेको परमेश्वरको महिमालाई बोक्ने व्यक्तिले जहिले पनि बाटोलाई भेट्छ। हालेलुया। समाधानलाई भेट्छ, चङ्गाइलाई भेट्छ, छुटकारालाई भेट्छ। प्रियहरू, जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ बाटो आफै खुल्दै जान्छ। हालेलुया। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चङ्गाइ र छुटकारा बहन सुरु हुन्छ। त्यसको लागि हामी चङ्गाइ र छुटकाराको पछि दौडिनु पर्दैन। केवल परमेश्वरको महिमालाई बोकेर हिँड्ने विश्वासी बनाउँदा चङ्गाइ र छुटकारालाई हामीले बोक्न सुरु गर्छ। हालेलुया। हामी लड्ने विश्वासी होइन, बढ्ने विश्वासी हुन्छौँ। त्यति बेला जति बेला परमेश्वरको महिमालाई हामी बोकेर हिँड्न सुरु गर्छौँ। पावलले त्यही भन्छ, त्यो धन माटोको भाँडाहरूमा छ, मण्डलीभित्र मानिसहरू, साधारण मानिस, परमेश्वरले इजरायलीहरूलाई नि दिनमा बादलको खाँबो र रातमा आगोको पर्खाल बनेर डोर्याउनु भयो। जब तपाईँ र म पवित्र आत्माद्वारा भरिएर परमेश्वरको महिमा बोकेर हिँड्न सुरु गर्छौँ नि, तपाईँ र म बाटोको निम्ति रुनु पर्दैन, परमेश्वर स्वयं बाटो बनेर हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ बाटो नभए तापनि परमेश्वरले बाटो बनाउनुहुन्छ। लाल समुद्रमा बाटो थिएन, तर परमेश्वरले बाटो बनाउनु भयो। हालेलुया। यसको अर्थ समस्या आउँदैन भन्ने होइन, तर समस्याको बिचमा पनि परमेश्वरले सही दिशा तपाईँको लागि, तपाईँको परिवारको लागि, मण्डलीको लागि खडा गर्नुहुन्छ। हालेलुया। तपाईँ र म मात्रै के गर्नु पर्यो भन्दा उहाँको त्यो महिमालाई हाम्रो जीवनमा बोकेर हिँड्ने। प्रभु, म त एउटा साधारण मानिस हुँ, तपाईँ महान असाधारण परमेश्वर म भित्र बास गर्नुहुन्छ। उहाँको महिमा बोक्ने विश्वासी आफ्नै बुद्धिमा होइन, आफ्नै धनमा होइन, आफ्नै अगुवाईमा हिँड्दैन कहिले पनि। परमेश्वरको महिमा बोक्ने विश्वासी जहिले पनि परमेश्वरको अगुवाईमा हिँड्छ। हालेलुया। याद राख्नुहोस् मण्डली, जब परमेश्वरको महिमाले भरिएको जीवनमा नि दिशा हुन्छ, अनि त्यो दिशा बाटो हुन्छ, अनि त्यो बाटोमा चाहिँ उद्देश्य हुन्छ, अनि त्यो उद्देश्यमा चाहिँ के हुन्छ भने जहिले पनि उसले के गर्छ, परमेश्वरलाई महिमा दिन सुरु गर्छ। समस्या आज मण्डलीमा के छ भन्दाखेरि म मेरो महिमा बोकेर हिँड्न सुरु गरेँ भने नि कहिले पनि परमेश्वरको महिमालाई म देख्न सक्दिनँ। आज त्यही भएर माटोको भाँडोमा नै प्रभुले हामीलाई आफ्नो महिमा राख्नु भएको छ। एउटा विश्वासी सुन्नुहोस् है, जब मण्डलीमा जब परमेश्वरको महिमामा बोकेर जिउन सुरु गर्छ, उसको जीवन धार्मिक जीवन होइन, बाइबल बोकेर आउने मात्रै, हिँड्ने आउने जाने जयमसी गर्ने मात्रै होइन, उसको जीवनमा परिवर्तनहरू आउँछ। हालेलुया। ऊ चाहिँ परमेश्वरको साक्षी बन्न थाल्छ। परमेश्वरको महिमा बोकेको जीवनमा भित्रैदेखिको परिवर्तन आउन सुरु हुन्छ। प्रियहरू, संसारमा उसको प्रभावहरू देखिन सक्छ, यो त परमेश्वरको छोरा हो। हालेलुया। यो त परमेश्वरको छोरी हो। उसमा त्यो स्वभाव देखिन सुरु हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु जवानहरू, जब तपाईँ परमेश्वरको महिमालाई बोकेर हिँड्न सुरु गर्नुहुन्छ प्रियहरू, तपाईँबाट संसारको तपाईँको साथीभाइले त्यो पवित्र आत्माको सुगन्धलाई, त्यो उपस्थितिको सुगन्धलाई, त्यो पवित्र आत्माको उपस्थितिलाई थाहा गर्न थाल्छ। हालेलुया। परमेश्वरको महिमा बोकेको एउटा विश्वासीको जीवनबाट त्यो अभिषेक बहन्छ, अभिषेक बहन्छ, अभिषेक बहन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब मोशा परमेश्वरको उपस्थितिमा बसे, प्रस्थानको पुस्तकले भन्छ उनको अनुहार चम्कियो। आज जब तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ, तपाईँ मेरो चरित्रमा येशू चम्किन सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वरको महिमा बोक्ने विश्वासीको जीवनमा येशू झल्किनुपर्छ। परमेश्वरको महिमा बोक्नु भनेको म खतरा भयङ्कर शक्तिशाली व्यक्ति हुनु होइन, मैले हात राखेर पुरा बिरामी निको हुनु, शैतान भाग्नु होइन। परमेश्वरको महिमा भनेको नि मेरो जीवनमा मानिसहरूले येशूलाई देख्नु। मैले खतरा भयङ्कर काम गरेँ तर मेरो जीवनमा येशू छैन भने त्यो के हुन्छ? प्रदर्शन मात्रै हो, त्यो सो अफ हो कि स्टेजमा जसरी जादुगरले जादु देखाउँछ नि यो गरेर। तर जुन दिन म महिमालाई बोकेर जिउन सुरु गर्छु, परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्न सुरु गर्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तकले के भन्छ भने 3 अध्यायको 18 पदले भन्छ, हामी सबै घुम्टो हटाएको अनुमुहारले परमेश्वरको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो हुन आउँछ जो आत्मा हुनुहुन्छ। सुन्नुहोस् त, एउटा महिमादेखि अर्को महिमा। परमेश्वरको महिमाले नै मानिसलाई जहिले पनि येशू जस्तै बन्नलाई सहायता गर्छ। दोस्रो कोरिन्थीको त्यही भन्छ, हामी घुम्टो हटाइएको मुहारले प्रभुको महिमालाई प्रतिबिम्बित गर्छौँ अनि हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लँदै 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 बदलिँदै जान्छौँ भनेको छ। चेन्ज हुँदै जान्छ। हाम्रो जीवनमा परिवर्तन आउँछ, हामी बदलिनुपर्छ एउटा महिमादेखि अर्को महिमामा। मण्डलीलाई म एउटा प्रकाश भनिदिउँ प्रियहरू, जसै परमेश्वरको महिमाले देखिने कुरालाई होइन, परमेश्वरको महिमाले हाम्रो जीवनलाई परिवर्तन गर्ने कुरालाई पनि प्राथमिकतामा राख्छ।
म कति शक्तिशाली भयङ्कर रूपमा प्रदर्शनमा छु होइन, म कति भयङ्कर परमेश्वरलाई आराधना दिन्छु, महिमा दिन्छु, त्यो कुरा महत्त्वपूर्ण। अनि घुम्टो हटाइएको मुहार भनेको के हो त? घुम्टो भन्नाले नि आत्मिक अन्धोपन, संसारको कठोर हृदय, परमेश्वरको सत्यता बुझ्न नसक्ने हरेक त्यो घुम्टोबाट हटाइएको तपाईँ र मैले चाहिँ अब परमेश्वरको उपस्थितिलाई देख्ने विश्वासीहरू। पुरानो करारमा के हो त? मोसाले अनुहार चम्किएको कारणले, अनुहार धपधप बोलेको कारणले मानिसहरूले हेर्न सकेन, उसले घुम्टो बाँध्नु परेको थियो। नयाँ करारमा ख्रिस्टद्वारा त्यो घुम्टो हटाइएको छ। अब हरेक विश्वासीले परमेश्वरलाई टाढाबाट होइन, खुल्लो हृदयले देख्न सक्छ। हालेलुया। घुम्टो हट्नु भनेको परमेश्वरलाई चिन्ने आँखा खुल्नु हो प्रियहरू। पुरानो करारमा मन्दिरको महापवित्र स्थानमा पर्दा राखिएको हुन्थ्यो, अनि त्यो त्यहाँ चाहिँ कोही पनि साधारण मान्छेहरू जान पाउँथेन, प्रधान पुजारीहरू मात्रै छिर्न पाउँथ्यो, त्यो पनि वर्षको एकपल्ट एउटा समयमा मात्रै। अरू मानिसहरू बाहिर बाहिरी चोकमा बसेर बस्नु पर्थ्यो। अनि त्यो भित्र महापवित्र स्थानभित्र चाहिँ, त्यो पर्दाभित्र चाहिँ परमेश्वरको गहिरो उपस्थिति, शक्तिशाली महिमाले भरिएको हुन्थ्यो त्यो ठाउँ। अनि त्यो पर्दाले के देखाउँथ्यो भन्दाखेरि पापी मानिस आफ्नो योग्यताले पवित्र परमेश्वरको नजिक जान सक्दैन है भन्ने कुरा देखाउँथ्यो। तर जब प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगेर मर्नुभयो नि, मत्ती 27 अध्यायले भन्छ मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई टुक्रा भयो भन्छ। त्यो एउटा भौतिक पर्दा च्यातिएको थिएन, त्यो एउटा ठुलो आत्मिक घोषणा के थियो भन्दा अब येशू ख्रिस्टद्वारा परमेश्वरको उपस्थितिमा हरेक मानिसहरू जान सक्छ। हालेलुया। त्यो महिमाको उपस्थितिभित्र छिर्न सक्छ प्रियहरू। पहिले के थियो? परमेश्वरको विशेष स्थानमा उपस्थिति हुन्थ्यो विशेष व्यक्तिहरूको जीवनमा। तर ख्रिस्ट जब यो संसारमा आउनुभयो नि, अनि ख्रिस्टले हामीलाई यस्तो महिमामा त्यो उपस्थितिमा लिएर जानुभयो। अनि आज हरेक विश्वासीले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छ, देख्न सक्छ, महसुस गर्न सक्छ। हालेलुया। अब कुनै पुजारीद्वारा होइन, तपाईँहरूमा सिधै परमेश्वरको महिमा, परमेश्वरको उपस्थितिभित्र हामी जान सक्छौँ। त्यति बेला चङ्गाइको लागि पनि धेरै पटक आफ्नो पाप क्षमाको लागि नै पुजारीलाई भनेर मेल बलि, अन्न बलि, के के बलि चलाउनु पर्थ्यो, उनीहरू बाहिरै बसी उभिएर बस्नु पर्थ्यो। तर आज तपाईँ र म सिधै परमेश्वरको उपस्थितिमा जान सक्छौँ, परमेश्वरलाई भन्न सक्छ, प्रभु मलाई क्षमा दिनुहोस्, म पापीमाथि दया गर्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, मलाई चङ्गाइ चाहिएको छ, प्रभु मलाई छुनुहोस्, मलाई भर्नुहोस्, मलाई तपाईँको उपस्थिति चाहिएको छ। आज सिधै परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ। अनि यूहन्ना 14 अध्यायमा, 14 अध्यायको 6 पदमा प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाटो भनेको गन्तव्यमासम्म पुर्याउने कुरा होइन, बाटो नि प्रभु येशू ख्रिस्ट तपाईँ र मलाई परमेश्वरसँग भेट गराउने माध्यम बन्नुभयो। तपाईँ र म आज परमेश्वरलाई देख्न सक्छौँ, परमेश्वरलाई भेट्न सक्छौँ, परमेश्वरको उपस्थितिमा रुन सक्छौँ, परमेश्वरको उपस्थितिमा आफ्नो मनको कुराहरू सुनाउन सक्छौँ। प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरको उपस्थितिमा जाने बाटो खुल्यो, बाटो खुल्यो, चङ्गाइको बाटो खुल्यो, छुटकाराको बाटो खुल्यो। हालेलुया। अनि पावल भन्छन्, घुम्टो हटाएको मुहारले हामी त्यो प्रभुको महिमालाई प्रतिबिम्बित गर्छौँ। मण्डली चाहिँ अब घुम्टो हटाएको विश्वासी तपाईँ र म, हामीमा कुनै पनि घुम्टो छैन। तपाईँ र म जहाँ जान्छौँ परमेश्वरको महिमा मानिसहरूले देख्न सुरु गर्छ। त्यही कारणले गर्दाखेरि म उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा येशूलाई देख्नुपर्छ, हाम्रो जीवनमा ख्रिस्टको क्षमालाई देख्नुपर्छ मानिसहरूले, हाम्रो जीवनमा, हाम्रो चरित्रमा प्रभु येशूको स्वभावलाई देख्नुपर्छ। एउटा महिमादेखि अर्को महिमातिर भन्नाले नै विश्वासीको जीवन चाहिँ जहिले पनि अपडेट हुने जीवन हो, आत्मिक रूपमा बढ्ने कुरा। हिजो जे कुरा म बोल्थेँ अब म बोल्दिनँ, हिजो जे कुरा म खान्थेँ अब म खाँदिनँ, म जस्तो सङ्गतमा लाग्थेँ अब म लाग्दिनँ, किनभने प्रभुले मलाई एउटा महिमादेखि अर्को महिमामा डोराउँदै हुनुहुन्छ। हालेलुया। हामी एकै दिनमा पर्फेक्ट हुँदैनौँ, तर एक दिन अवश्य हुन्छ। हालेलुया। पवित्र आत्माले हामीलाई हाम्रो सोचलाई बदल्न सुरु गर्नुहुन्छ, चरित्रलाई बदल्न सुरु गर्नुहुन्छ, हाम्रो बोलीलाई बदल्न सुरु गर्नुहुन्छ।
हाम्रो जीवनलाई नै ख्रीष्टको स्वरूपमा बदल्न सुरु गर्नुहुन्छ। एक दिन जब शैतानको अगाडि तपाईँ उभिनुहुन्छ नि, कुनै पनि दुष्ट आत्मा अगाडि लागेको व्यक्तिको अगाडि, त्यो दुष्ट आत्माले के देख्छ तपाईँभित्र थाहा छ? येशूलाई देख्छ। हालेलुया। अनि टिक्न सक्छ तपाईँको अगाडि दुष्ट आत्मा? परमेश्वरको लक्ष्य हामीलाई आशिष दिनु होइन, ए घर जग्गा जमिन ए धनी बनाउनु होइन। परमेश्वरको इच्छा उहाँ जस्तै बनाउनु हो। तपाईँ र म उहाँ जस्तै हुनु, सानो येशूहरू। हालेलुया। परमेश्वरको महिमा बोक्ने विश्वासी बन्नु चाहिँ गवाही बन्नु हो के प्रियहरू, गवाही बन्नु हो। तपाईँ र मेरो जीवनबाट मानिसहरूले हेर्दै गर्दाखेरि येशूलाई देख्नु। अब परमेश्वरको महिमा अनुहारमा मात्र होइन प्रियहरू, परमेश्वरको महिमा त्यति बेला के भयो, मोसाको अनुहारमा मात्रै देख्यो होइन, परमेश्वरको महिमा चम्क्यो नि। तर परमेश्वरको महिमा हाम्रो अनुहारमा होइन, मानिसहरूले हाम्रो चरित्रमा देख्नुपर्छ। हालेलुया। अनि परमेश्वरको महिमा बोकेर हिँड्ने विश्वासी त्यो विश्वासी हो जसले चाहिँ ख्रीष्टको स्वरूपलाई बोकेर हिँड्छ। आज परमेश्वरको महिमा बोक्ने मण्डलीमा मात्रै परमेश्वरको काम प्रकट हुन्छ प्रियहरू। जब मण्डली परमेश्वरको महिमा बोकेर जिउँछ, आराधना केवल गीत मात्रै हुँदैन, आराधना चाहिँ परमेश्वरसँग भेट हुने वेदी बन्छ। हालेलुया। जब मण्डली परमेश्वरको महिमालाई बोकेर हुन्छ, प्रार्थना शब्द मात्रै हुँदैन, प्रार्थनामा परमेश्वरको शक्ति प्रकट हुन सुरु गर्छ। हालेलुया। हाम्रो सेवकाई एउटा कार्यक्रम मात्रै बन्दैन, जब पवित्र आत्मामा महिमा, उहाँको महिमा बोकेर हिँड्ने विश्वासी बन्छौँ, पवित्र आत्माले भरिने मण्डली सङ्गति बन्न सुरु गर्छौँ। हालेलुया। त्यही भएर प्रियहरू, परमेश्वरको महिमा जब हाम्रो जीवनबाट मण्डलीबाट हट्यो भने के हुन्छ त? के हुन्छ भन्दाखेरि महिमा, परमेश्वरको महिमा हट्नु भनेको बाहिरी चमक हराउनु होइन, गरिब हुनु होइन, तर जीवन दिने सङ्गतिबाट टाढो हुने। पहिलो शमूएलको पुस्तकमा 4 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रियहरू, इजरायलीहरूले परमेश्वरको उपस्थितिको चिन्ह चाहिँ करारको सन्दुकको रूपमा उनीहरूले हेरेका थिए। तर के भयो, उनीहरूले त्यो करारको सन्दुकलाई एउटा वस्तुको रूपमा प्रयोग गर्न थाले। विश्वासभन्दा धार्मिक कुराहरूमा, रीतिरिवाजको कुराहरू। अनि परमेश्वरले उनीहरूले चाहिँ परमेश्वरलाई होइन तर उहाँको चिन्हलाई चाहिँ विश्वास गर्न थाले। चमत्कार चिन्हको कुराहरूतर्फ फोकस हुन थाल्यो। त्यसपछि के भएको थाहा छ? तपाईँले पहिलो शमूएल 4 अध्यायमा हेर्नु भने इजरायलीहरू हारेको छ, पराजित भएको छ। कहिले पनि हाम्रो जीवनलाई चङ्गाइ र छुटकाराको लागि मात्रै सीमित पार्नु हुँदैन, त्योभन्दा पनि महान कुराको लागि प्रभुले हामीलाई तयार गर्नुभएको छ। यदि त्यही कुरामा मात्रै, चिन्ह र चमत्कारमा मात्रै हामी फोकस हुन्छौँ भने हामी एक दिन युद्ध हार्छौँ प्रियहरू। तर जब परमेश्वरको महिमा बोक्ने, उहाँको महिमा, उहाँको उपस्थितिलाई हामी खोज्न सुरु गर्छौँ नि, कुनै पनि युद्ध हामीले हार्दैनौँ। हालेलुया। अनि त्यही कारणले गर्दा जब युद्ध हार्यो, इजरायलबाट परमेश्वरको महिमा हट्यो भनेको छ, हट्यो महिमा। त्यसपछि के भएको छ? एलीले चाहिँ के गरेको छ? आफ्नो छोराको नाम इकाबोद भन्ने राखेको छ। त्यो के छ भन्दा महिमा हट्यो भन्ने एउटा, हेर्नु त, महिमा हटेको छ। यति त्यो अब त्यो अध्ययन गर्दाखेरि थुप्रै कुराहरू छ। यो घटनाले हामीले के सिकाउँछ भन्दाखेरि जब परमेश्वरको महिमा हट्छ, हामीमा भएको त्यो भित्र परमेश्वरको त्यो शान्ति र आनन्द, परमेश्वरको अभिषेक चाहिँ के हुन्छ? हराउन थाल्छ। मण्डलीमा ठुल्ठुलो मण्डली हुनसक्छ, दामी वर्सिप हुनसक्छ, दामी सङ्गीत झुन्ड हुनसक्छ, तर त्यहाँ चङ्गाइ र छुटकारा हुँदैन, अभिषेक हुँदैन। मानिसको जीवनमा आशिष, अभिषेक, मानिसहरू आशिषित हुन सक्दैन। मैले के भन्न खोजेको भने मण्डली परमेश्वरको महिमा जब बोकेर हिँड्न सुरु गर्छ, मण्डलीको जीवन र शक्तिको स्रोत चाहिँ परमेश्वरको महिमा हो। हाम्रो जीवनमा चङ्गाइ र छुटकारा चाहिन्छ हामीलाई, हो, हामी त्यसको लागि एकदमै प्रार्थना गर्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ एउटा कदम के छ भन्दाखेरि उहाँको उपस्थितिमा जिउने विश्वासी, उहाँको महिमा बोकेर हिँड्ने विश्वासी हामी बन्नुपर्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। मत्ती 5 अध्यायको 16 पदले भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको बिचमा सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अनि परमेश्वरको महिमा बोकेको मण्डलीबाट नि ख्रीष्टको ज्योति फैलिन्छ, ज्योति फैलिन्छ। जब मण्डली परमेश्वरको महिमा बोकेर जिउँछ, संसारको लागि नि परमेश्वरको उपस्थितिको चिन्ह बन्छ। अनि मानिसलाई आकर्षित गर्ने भवनले होइन, राम्रो राम्रो म्युजिक, राम्रो राम्रो दामी दामी होइन, आराधनाको गीतहरूले होइन। मानिसलाई आकर्षित गर्ने परमेश्वरको महिमा र उहाँको उपस्थितिले हो। चङ्गाई र छुटकारा खतरा प्रार्थना गरेर आउँदैन। चङ्गाई र छुटकारा उहाँको उपस्थितिभित्र बसेर उहाँको महिमाले भरिएर चाहिँ आउने गर्छ प्रियहरू। हालेलुया। हुन्छ, सबैजना आफ्नो स्थानबाट उठौँ। आज मण्डली तपाईँ र म चाहिँ के हुनुपर्छ? परमेश्वरको महिमा बोक्ने विश्वासी हुनुपर्छ भन्नुहोस्। परमेश्वरको महिमा बोक्ने विश्वासी हुनुपर्छ भन्नुहोस् त। को हुनुपर्छ? को भन्नुहोस् त? म भन्नुहोस् त। म। हालेलुया। हुन्छ, एकछिन हामी प्रार्थनामा बसौँ। शाना बारा बाबा बारा बाबा शाना बाबा बारा बाबा बारा। प्रेरितको समयमा प्रेरितहरू, चेलाहरू जहाँ जहाँ जान्थे त्यहाँ अद्भुत अद्भुत काम परमेश्वरले गर्नुहुन्थ्यो। अनि अन्य जातिहरूले के भन्थ्यो भने, ऊ हेर, संसार उथल पुथल बनाउने व्यक्तिहरू, मानिसहरू हामीतिर आउँदैछन्। प्रियहरू, आज मण्डली तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा उहाँको महिमा बोक्ने विश्वासी बन्न आवश्यक छ। भेट हुने पाल बादलले छोप्थ्यो, परमप्रभुको महिमाले पवित्र स्थान भरिन्थ्यो। सिनै पर्वतमा परमेश्वरको महिमा ओर्लिएर आयो। नयाँ करारमा प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्मा हामीमा परमेश्वरको त्यो महिमालाई, त्यो उपस्थितिलाई हाम्रो जीवनमा खनाउनु भयो। परमेश्वरको उपस्थितिले सम्बन्ध बनाउँछ अनि परमेश्वरको महिमाले चाहिँ परिवर्तन ल्याउँछ। आजको दिन, आजको मण्डली उहाँको उपस्थिति खोज्ने मात्र होइन, उहाँको महिमालाई बोक्ने विश्वासी बन्नुपर्छ। मेरो जीवन, मेरो चरित्रबाट येशू प्रकट हुनुपर्छ। जब मण्डली त्यो धारमा हिँड्न सुरु गर्छ नि प्रियहरू, परमेश्वरले यो देशमा, यो मण्डलीमा अद्भुत अद्भुत काम गर्न चाहँदै हुनुहुन्छ। प्रभु धन्यवाद यो समयको लागि। आजको प्रवचन हाम्रो लागि यस्तो चाबी होस् जुन चाबीले आजदेखि हाम्रो जीवनमा तपाईँको महिमालाई बोकेर ल्याओस्। हामी तपाईँको महिमा बोक्ने मानिसहरू बन्न सकौँ। धन्यवाद परमेश्वर प्रभु, आजको सेवाको लागि हामी धन्यवाद चढाउँछौँ।